हेलो साथीहरू, अहिले म यो दिल्लीमा एयरपोर्ट नजिकै छु। एयरपोर्ट नजिकैको यो ठाउँ हो। एयरपोर्ट नजिक, एकदम एयरपोर्ट नजिकैको ठाउँ हो। म तपाईँहरूलाई यहाँ केही कुरा देखाउँछु है, यहाँको इम्पोर्टेन्ट चिजहरू देखाउँछु यहाँको। एकदम विशेषतै भन्नुपर्ने रहेछ क्या यहाँनिर नयाँ नयाँ चिजहरू, एकदम धेरै नयाँ चिजहरू। जस्तै यो रोडमा, यो रोड देख्दै हुन्छ, यो रोड दुवैतिरबाट कुद्छ। यो वान वे रोड हो, यो वान वे रोड हो। तर वान वे रोड भए पनि यो गाडीहरू दुवैतिरबाट कुद्छ। यहाँ यो आइरहेको देख्दै हुनुहुन्छ, यता उताबाट आउँछ, यताबाट पनि जान्छ यो वान वे बाटोमा। यो एउटा विशेषता हो है साथीहरू। एउटा पुल छ, अनि यो भाइ देख्दै हुन्छ, यो भाइ अघि पनि भेटेको थिएँ मैले है। अनि यति धेरै, यति धेरै हुन्छ नि यहाँ माग्नेहरू। यो चाहिँ अर्को विशेषता हो यहाँको। बच्चाहरूलाई हेर्नु, यहाँ मागिरहेछ, मागिरहेछ, मागिरहेछ।
हाँ भैया, खाना खाएगा?
आपको क्या चाहिए?
हाँ भैया।
मैं भी खाना नहीं खाएगा है।
हाँ, नहीं भाई, भूख लगी है, थोड़ा सा आटा दिलाएगा?
मेरे को खिला दो,
आटा दिलाएगा भैया?
मेरे भी पैसा नहीं है, पैसा तो नहीं है।
हाँ भैया, नसीब नहीं मिल गया भैया।
मेरे को दे दो, मेरे को दे दो।
लो भैया, कितने लोग हो? हाँ भैया।
हाँ, क्यों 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 क्यों?
How much? How much? हाँ,
Why do you need, why do you need how much?
how much?
You English बोलता है?
How much कितना?
What how much? What how much?
How much 100।
Why you asking? Why you asking me? बोलो है। यहाँ बेगरहरूले यहाँ यति धेरै माग्छ नि, इङ्ग्लिस बोलिदिन्छ है, पुरै इङ्ग्लिस बोलिदिन्छ यहाँ। भन्नाले अब माग्ने बच्चाहरूले यो त फरक फाल्टो अनुहारको त हेर्नै हुँदैन यहाँ साथीहरू है। म एकदम छोटो भिडियो बनाउँछु, कस्तो अचम्मै लाग्यो मलाई है। अब यहाँ यस्तो छ, एकैछिन हिँड्दाखेरि यहाँ धेरै नै धेरै बेगरहरू माग्नेहरू आउँछ। ओ हेलो हेलो साथीहरू, हेलो। मैले भिडियो बनाएको देखेर एक्साइटेड भइरहेछ साथीहरू। ल केटाहरू, त्यो केटाहरू चाहिँ तर झगडा गरेर रहेछ क्या मातेर, अनुहारभरि चोट्टै चोट छ, चोटै चोट छ, तर नि हाँसेर हे भनिरहेछ। अघि त मलाई एउटाले चाइनिज हो भन्दै थियो, are from China भन्दै थियो। अब यो बाटो क्रस गर्नु गाह्रो छ गाइज। मैले यहाँ थाहा पाएको कुरा चाहिँ एकदम गाह्रो छ बाटो क्रस गर्नु। किन भन्दाखेरि नि यो दिल्लीमा बसिरहेको सानो बच्चा छ नि, यत्रो बच्चाहरू सबै माग्नलाई बसेको हो क्या यहाँ। म एयरपोर्टको नजिक हो गाइज, हेर्नुहुन्छ र एयरपोर्टको नजिक कस्तो छ। दिल्ली पनि यस्तो छ है, के भन्नुहुन्छ दिल्लीलाई होइन। बच्चाहरूको भइरहेछ, रिसाउँछ क्या फेरि यहाँ कोही कोही त भिडियो खिचेको देख्यो भने रिसाइहाल्ने त्यस्तो हुन्छ। अनि यहाँ प्रशस्तै अघि त मलाई यहाँ पुरै समस्या भएको थियो, एकैछिनमा है दुईजना तिनजना, दुईजना तिनजनाले 12-14जनाले पुरा मलाई त गरिदिइहाल्यो, घेरिदिइहाल्यो क्या। ल कटिहालौँ, कटिहालौँ गाई, छिटो छिटो। ल हेरौँ, दुवैतिरबाट हिँडिरहेको छ यहाँ गाडी आइरहेको छ। यो चाहिँ नयाँ दिल्लीको मुटु ठाउँ हो, एयरपोर्टको 5 किलोमिटर छेउमा पर्छ, नोएडा है यो। एकदम अनौठो दृश्यहरू म कैद गर्न खोजिरहेको थिएँ, तर अलिक भिडियो खिचेको देख्दाखेरि मान्छेहरू पुरै हेर्दो रहेछ क्या। सो अनकम्फर्टेबल भएन कि अलिक मलाई अनकम्फर्टेबल भयो हौ साथीहरू। के के गर्छ हौ यहाँ चाहिँ। अनि फेरि हानेर पनि हिँड्छ है, सधैँ डाङडुङ डुङडुङ गर्दै हिँड्ने हो यहाँ चाहिँ। हाम्रो काठमाडौँमा चाहिँ अलिकति बाइक छुयो भने रिसाइहाल्छ, झरेर झगडा गर्नु खोजिहाल्छ होइन। ल यहाँ चारजना यहाँ छ, यहाँ यो सानो बच्चाहरू पुरै माग्नेहरू, यसले देख्यो भने अहिले हात समातिहाल्छ। काठमाडौँमा चाहिँ बाइकले बाइक अलिकति छोइदियो भने फाइट गर्नु तम्सिहाल्छ झरेर होइन।
कुटाकुट गर्नु खोज्छ। यहाँ चाहिँ तर ठोक्काउँदै हिँड्दो रहेछ क्या बाइक त, यहाँ त ठोक्काउँदै हिँड्छ, गडाङ र गुडुङ हान्दै हिँड्ने हो। म चाहिँ जाँदैछु तर धेरै हल्ला भयो जस्तो लाग्यो। म यहाँ नजिकै बस्छु, पल्लो चोकबाट यसो भित्र। हजुर, यस युट्युबर है, भिडियो त बनाउनै हुँदैन, सोधिहाल्छ क्या साथीले, युट्युबर है भनिहाल्छ। हेलो यस I'm coming. यो साथीले चाहिँ मलाई यहाँनिर पुरा अघि नै बजार देखाइदिन्छु भन्दै थियो। ल होटलै होटल छ। अहिले मैले राखेँ साथीहरू मेरो अलिकति यता भित्रपट्टि हो बस्ने है।